बेलाको एउटा कल्पनामा लेखेको कविता थियो त्यो। यो गजल त्यस टाइपको छ। थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो, रातपछि आउने कुन प्रभात अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो। कस्तो चल्छ मनमा कुरा, कसको हुन्छ याद, कस्तो चल्छ मनमा कुरा, कसको हुन्छ याद, वाक्य बन्द हुनु अघि कुन हात अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो।
वाह।
आफन्तहरू शुभचिन्तक या हुन्छन् अरू कोही, आफन्तहरू शुभचिन्तक या हुन्छन् अरू कोही, छटपटी वा शिथिलतामा कुन साथ अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो। अचानक नै हुन्छ या सकसमा परी मृत्यु, मृत्यु फरक फरक छ नि त। अचानक नै हुन्छ या सकसमा परी मृत्यु, अन्तिम क्षणमा स्पर्श गर्ने कुन हात अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने हो। भौतिक अभौतिक स्मरणमा बस्ने के होला? दिपु मर्दन दाइ, भौतिक कुरा र अभौतिक कुरा छ नि त। भौतिक अभौतिक स्मरणमा बस्ने के होला? आत्मा परमात्मा मनुष्यमा कुन साक्षात अन्तिम हुने हो, थाहा छैन जिन्दगीको कुन रात अन्तिम हुने। सबैमा हार्दिक नमन। मैले कनी कुथी खोसेर मेरा केही सृजनाहरू
राम्रो, किनभने जानु त त्यहीँ छ नि त, जानु त त्यही हो नि बाटो।
यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो एउटा सिर्जना सर्जकलाई धेरै सुनाउनु जस्तो लागिहाल्दो रहेछ यो उसमा बसेपछि। अब हाम्रो यो चाहिँ प्रवाहलाई आज यहीँ राख्दै अब मैले हाम्रा अतिथि, विशिष्ट अतिथिज्यूहरू आदरणीय रञ्जित सर, हिरण सरका केही भनाइ सिर्जनाहरू पनि सुन्नुपर्नेछ। र आज हामी तिनैजनाको यो हाम्रो विशेष रचना वाचन श्रृङ्खला एक, साहित्य श्रृङ्खला एकको रचना वाचनको हाम्रो के भन्ने र तिनैजनाको सिर्जनाको यहीँ समापन भएको र अब अतिथिज्यूहरूका केही कुरा सुनेर हामी कार्यक्रम मैजानो गर्ने अनुमति कुराहरू राख्दै अब मैले कार्यक्रम सञ्चालकज्यूलाई फेरि अनुमतिको लागि आगामी अगाडि बढाउनुको लागि अनुमति दिएँ। बुद्ध जन्मिएको देश उपदेशहरू दुःख पिरमा सम्झिनु, विदेशी नै रहर मेरो पनि होइन, टाढा हुँदा चैन पनि छैन। विदेशी नै रहर मेरो पनि होइन, टाढा हुँदा चैन पनि छैन। एक्लिएको महसुस हुँदा पशुपतिलाई मन्दिरमा सम्झिनु, जब निदाउन गाह्रो हुन्छ हिमाल शिरमा सम्झिनु। खुसीका रङहरू मनमा कतै फिक्का भयो भने, खुसीका रङहरू मनमा कतै फिक्का भयो भने चैत्र वैशाखमा फुलेका लाली गुराँस भिरमा सम्झिनु, जब निदाउन गाह्रो हुन्छ हिमाल शिरमा सम्झिनु। मनमा मरुभूमि जीवनमा खडेरी पर्न सक्छ। विदेशबाट एउटा आफ्नो प्रियसीलाई उसले जसरी पनि तिमीले सहनै पर्छ, म कमाउँदैछु भनेको छ। मनमा मरुभूमि जीवनमा खडेरी पर्न सक्छ, मनमा मरुभूमि जीवनमा खडेरी पर्न सक्छ। आफूले आफूलाई सप्तकोशीको तीरमा सम्झिनु। मैले प्रतिबिम्ब हिमाल राष्ट्र लाली गुराँस यो चाहिँ बिम्ब पारेको छु। मनमा मरुभूमि जीवनमा खडेरी पर्न सक्छ, आफूले आफूलाई त्यो सप्तकोशीको तीरमा सम्झिनु। अन्तिम सेट, तिमीले जसरी पनि मन चित्तलाई बुझाउनै पर्छ प्रिय, तिमीले जसरी पनि मन चित्तलाई बुझाउनै पर्छ प्रिय, तिमीले जसरी पनि मन चित्तलाई बुझाउनै पर्छ। भौतिक रूपले मेरो अभाव भए तस्बिरमा सम्झिनु, जब निदाउन गाह्रो हुन्छ हिमाल शिरमा सम्झिनु, एक्लिएको महसुस हुँदा पशुपतिलाई मन्दिरमा सम्झिनु। यो कति छैटौँ गजल सक्यो। श्रीमतीसँग बस्ने चाहना हुँदाहुँदै बिछोडमा मतलब छोटो समयमा विवाह गरेर श्रीमतीलाई छोडेर गएको एउटा चाहिँ वैदेशिक रोजगारीमा। म अघि एउटा कविता दुईटा गजल भनेर केही बेरको लागि थापिराखेको थिएँ। अब हामी साहित्यलाई 2 बजे हामी सक्ने भन्ने अघि नै हाम्रो पूर्व घोषित कार्यक्रम हो। हाम्रो 11 भनेको थियो, हामी 12 बजे झन्डै सुरु गऱ्यौँ र 2 घन्टामा हामीले कार्यक्रम सक्ने हाम्रो निर्धारित समय पनि हो। अब म 15 मिनटमा जति पनि अब हाम्रो दुईजना मेरा आज सहकर्मी प्रस्तोताहरू आदरणीय दाई गोविन्द चौमुन दाई, मित्र सन्देश तामाङले आफ्नो सिर्जना वाचन गरिसक्नु भएछ। अब मसित त धेरै रचनाहरू सुनाउने मन भएको हुँदाखेरि तर ती रचनाहरू 15 मिनटभित्र म जति सुनाउन सक्छु यहाँहरूमा पस्किनेछु। र अब हाम्रा आदरणीय अतिथि व्यक्तित्वहरू जस्तो धनजी सर को केही सिर्जनासहितको भनाइ सुन्नुपर्नेछ। आदरणीय विशिष्ट अतिथि हिरण सरको पनि हामीले केही भनाइ सुझाव अनि केही मार्गनिर्देशकहरू हामीले सुन्नुपर्नेछ। उहाँका सिर्जना भए हामी सिर्जना पनि सुन्नेछौँ। र म अब सिर्जनातिरै अलिअलि आउँदैछ आवाज आउँदैछ। म सिर्जनातिरै यहाँहरूलाई ध्यान आकर्षण गराएँ। तारा बहिनी सुरु गरौँ।
ल।
म गजलै अब जति भन्छु म गजलै, म दुईवटा कविता भन्ने विचार गरेको थिएँ, तर जति भन्छु म 15 मिनटसम्म गजलै भन्छु। गजल मेरो फ्रेममा छ, त्यसलाई गहिरिएर बुझ्यो भने धेरै कुरा कथा पनि निस्किन्छ। कहिलेकाहीँ खुसी पनि निलम्बित हुँदो रहेछ। त्यो खुसी कहिलेकाहीँ खुसी पनि निलम्बित हुँदो रहेछ, मनस्थिति पनि कहिलेकाहीँ भयभीत हुँदो रहेछ, खुसी पनि कहिलेकाहीँ निलम्बित हुँदो रहेछ। आदर्श अनि स्वाभिमानमा तुषारापात हुन्छ जब, आदर्श अनि स्वाभिमानमा तुषारापात हुन्छ जब, सिद्धान्त पनि कहिलेकाहीँ प्रतिबन्धित अनुबन्धित हुँदो रहेछ, कहिलेकाहीँ खुसी पनि निलम्बित हुँदो रहेछ। सङ्कल्पहरू हावा जस्तै सलबलाएर आउने गर्छन्। मनका सङ्कल्पहरू हावासँगै सलबलाएर आउने गर्छन्। परिस्थिति अलग रूपले निर्देशित हुँदो रहेछ, कहिलेकाहीँ खुसीहरू निलम्बित हुँदो रहेछ। स्वतन्त्रता संवैधानिक अधिकार भने पनि, स्वतन्त्रता संवैधानिक अधिकार भने पनि अभिव्यक्ति कतैबाट प्रतिबिम्बित हुँदो रहेछ, खुसी पनि कहिलेकाहीँ निलम्बित हुँदो रहेछ। अन्तिम शेर, जब जब निरङ्कुश हुन्छन् सत्ता शासकहरू, जब जब निरङ्कुश हुन्छन् सत्ता शासकहरू, दबाएको आवाज पनि आक्रोशित हुँदो रहेछ, कहिलेकाहीँ खुसी पनि निलम्बित हुँदो रहेछ। मैले चौथो गजल के भन्छ, मार्मिक अथवा वियोगान्त गजल छ। मेरो गजल सिर्जनाभित्र मेरो आफ्नो जीवन पनि छ, भोगाई यथार्थहरू छन्, परिवेश छ, होइन, भावना छ। कतै कतै तपाईँको भावना मिसिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। अलि मैले त्यसरी नै सोच गरेको छु। फरक हुन्छ नि सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे, फरक त हुन्छ नै सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे, जन्मदा जन्मदै अभावै अभावमा हुर्किएको मान्छे, फरक त हुन्छ नै सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे। कति अन्तर हुँदो रहेछ जीवन जिउनलाई यहाँ, कति अन्तर हुँदो रहेछ जीवन जिउनलाई यहाँ, आफ्नै पृष्ठभूमि अनि उतार चढावमा हुर्किएको मान्छे, फरक त हुन्छ नै जन्मदा जन्मदै सम्पन्नतामा हुर्किएको मान्छे। आलोचनामा आतिँदैन, प्रशंसामा मातिँदैन, आलोचनामा आतिँदैन, प्रशंसामा मातिँदैन, प्रवाह गर्दैन त्यो दबाबै दबाबमा हुर्किएको मान्छे, फरक त हुन्छ नै सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे। तछाड मछाड गरी पीडा समस्याहरू आउने गर्थे, एकदम तछाड मछाड गरी पीडा समस्याहरू आउने गर्थे। भिड्दै लड्दै द्वन्द्व अनि टकरावमा हुर्किएको मान्छे, फरक त हुन्छ नै सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे। अन्तिम शेर, सङ्घर्ष अनि चुनौतीहरूले सोधिरहन्थे प्रश्नहरू, सङ्घर्ष अनि चुनौतीहरूले सोधिरहन्थे प्रश्नहरू, सङ्घर्ष अनि चुनौतीहरूले सोधिरहन्थे प्रश्नहरू, म त्यो नै हो जवाबै जवाफले हुर्किएको मान्छे, फरक त हुन्छ नै सम्पन्नताको प्रभावमा हुर्किएको मान्छे। मैले कतिवटा पाँचौँ।